दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देशको राजनीति थप कसरी अगाडि बढ्ला, के होला भन्ने आम कौतूहलता छ। तपाईँको विश्लेषण सुनाउन के छ भन्नुहोस् त।
देश त द्वन्द्वमा गइगयो नि, गइसक्यो।
द्वन्द्वमै गइसक्यो।
हिजो मात्रै मिराज भाइको एउटा प्रेस कन्फरेन्स सुन्दै थिएँ। बल्ल उसले पनि महसुस गर्यो कि 23 गतेको कारणले परिवर्तन आएको होइन, 24 गतेको कारणले परिवर्तन आएको भन्ने कुरा उसले पनि भन्न थालिसके। अब त्यो भाइहरूलाई मेरो सल्लाह के छ भने, अगर 24 गतेको परिवर्तनले आएको हो भने उनीहरू 20% पनि छैनन्। अब 80%को माग, 24 गतेको माग चाहिँ यो आन्दोलनको माग हो। 23 गतेको यी जेनजीहरूको दुईटा माग चाहिँ होइन। पहिलो कुरा त्यो। अब यो कुरा क्लियर भइसक्यो। अर्को कुरा के क्लियर भइसक्यो भनेदेखि जुन शक्तिले यहाँ अस्थिरता ल्याउँदैछ त्यही शक्तिले यो सरकार चलाउँदैछ। अझ पनि अस्थिरता कसरी बढ्दैछ भन्नुहुन्छ भने ट्रु के ओरिजिनल ब्लड के भन्छ है, टिओबी होइन, टिओबीको कुरा आइसक्यो।
टिओबी भन्नुभयो।
अहिले हिन्दू मुसलमानको कुरा आइसक्यो, अहिले जातिगत कुरा आइसक्यो पूर्वमा। यो सबै नेपालमा अस्थिरता ल्याउनको लागि त्यही शक्तिले काम गरिराखेको छ। यी सबै शक्ति एन्टी सनातनी हुन्, त्यो चाहिँ क्लियर भइसक्यो।
त्यो शक्ति भनेर चाहिँ कुन शक्ति भन्नुहोस् त, फेरि भनिदिनुहोस् न एकपल्ट, कुन शक्ति हो त्यो भने?
अब कतिपल्ट भन्नु या तपाईँलाई भनिदिइसकेँ, जुन शक्तिले यहाँ बसेर चाइना र अमेरिकालाई भारतलाई फुटाउन खोज्दैछ त्यही शक्ति हो फुटाउने।
चाइना र भारतलाई त्यो भने के अमेरिकन शक्ति भन्नुभयो?
अमेरिकन मात्रै होइन, अमेरिकन डिप स्टेट, कट्टरपन्थी हिन्दू मुस्लिम कन्ट्रिजहरू भयो, तिनीहरूको सङ्गठन भयो, कट्टरपन्थी आतङ्कवादी मुस्लिम अर्गनाइजेसनहरू भयो, त्यसपछि गएर तपाईँको क्रिस्चियन्सहरू भयो, प्लस भारतीय विपक्षी दल, तिनीहरूको संयुक्त प्रयास छ। त्यो के हो भन्नुहुन्छ भने मोदीलाई कमजोर गर्ने, नेपालमा बसेर भारत र चाइनालाई मिल्न नदिने। तर अनफर्चुनेटली के भइरहेको छ भने अस्ति मात्रै 100% टेरिफ बढाउने घोषणा गरिदियो चाइनालाई ट्रम्पले भनौँ न, अमेरिका पनि नभनौँ, ट्रम्प भनौँ।
अमेरिकाले।
त्यसले झन् जे जति फ्र्याक्सन हुने चान्सेस थियो त्यो झन् घटिसक्यो। अब चाइनाले भारतसँग अझ प्रगाढ सम्बन्ध नराख्दाखेरि उसैलाई कमजोरी हुन्छ। अब यहाँ सङ्घर्ष कसको छ भने त्यो शक्ति प्लस चाइना, भारत, रसिया एकतिर छ। तपाईँहरूलाई थाहा छ कि छैन, केही दिनपछि भारतमा 33वटा देशका प्रधान सेनापतिहरूको मिटिङ हुँदैछ, कन्फरेन्स हुँदैछ। त्यहाँ पक्कै पनि वर्ल्ड सिक्योरिटी र वारको विषयमा मात्रै कुरा हुन्छ, त्यहाँ अरू पोलिटिक्सको कुरा त पक्कै हुँदैन होला। त्यो यहाँ दुनियाँमा लास्टमा गएर यो शक्ति जसले अस्थिरता ल्याउन खोज्दैछ, खास गरी त्यसको नेता ट्रम्प हो, त्यसले यहाँ लडाइँ छेड्न पनि सक्छ भन्ने पनि त्यहाँ सबै पनि मान्छेको सोचाइ छ। त्यो मिटिङमा हाम्रो प्रधान सेनापति सिग्देलजी गइराखेका छैनन्। मेरो 80 वर्षको उमेरमा म 7 वर्षदेखि न्युज सुन्ने र अखबार पढ्ने गरेको मान्छे हुँ। तपाईँहरूलाई भनेकै छ, म बाउलाई अङ्ग्रेजी पेपर पढेर त्यसको न्युज उल्था गरेर सुनाउने मान्छे हो। त्यहाँदेखि म पोलिटिक्समा इन्ट्रेस्ट राख्ने मान्छे हुँ। पोलिटिक्स भन्दा पनि करेन्ट सिचुएसनको मलाई ज्ञान हुन्थ्यो। मैले आफ्नो यो 73 वर्षको उमेर, 73-74 वर्षमा मैले 33वटा राष्ट्रको प्रधान सेनापति एक ठाउँमा जम्मा भएको मैले सुनेको छैन। इभन सेकेन्ड वर्ल्ड वारमा त्यस्तो कहिले पनि सङ्गठन बनेन। हेर्नुहोस्, त्यसमा हाम्रो प्रधान सेनापति किन गएनन् होला? उनको त फेरि अर्को टाइम त त्यस्तो आउँदैन। यो एउटा सेन्चुरीमा फर्स्ट टाइम भएको चिज, शताब्दीमा भएको फर्स्ट चिजमा। किनभनेदेखि भारत र चाइनाले उनलाई यहीँ बस्नु भनेको छ, त्यसले कुराको गम्भीरता तपाईँलाई सिरियसनेस बताउँछ। त्यति भए पुग्छ होला मेरो विचारमा।
भारत र चीनलाई अमेरिकाले हुन्छ नि त्यो बाध्यात्मक परिस्थिति सृजना गरेर नजिक बनाउने काम गर्यो हो त्यस्तो।
बाध्यात्मक होइन, उसले यहाँ खेल्न खोज्दाखेरि उनीहरू नजिक भए। कारण के हो भन्नुहुन्छ भने पाकिस्तानमा त्यो गर्दा असर परेको थिएन, बङ्गलादेशमा त्यो गर्दा असर परेको छैन, अरू देशमा मिडल इस्टमा गर्दा पनि त्यो चिजले असर पर्दैन। तर हामी 1100 किलोमिटर चाहिँ चाइना र भारतको बोर्डर हो, कारण त्यो हो। अनि हामी कहाँमा अस्थिरता भयो भनेदेखि त त्यो 1100 किलोमिटर बोर्डर त जहिले पनि अस्थिर रहने भयो नि त, फ्ल्यास पोइन्ट चाहिँ त्यो हुने हो।
म त्यहीँ आउन खोजिरहेको थिएँ। जस्तो यहाँ त द्वन्द्व त्यो सृजना हुने देखियो होइन, त्यो लगभग अब यस्तो परिस्थिति निम्तिँदैछ कि एकदमै डरलाग्दो भन्ने आशय तपाईँले जे व्यक्त गर्नुभयो नि होइन, उता भारत र चीन नजिक हुँदाका बखतमा त यहाँको द्वन्द्वले उनीहरूलाई पनि असर गर्ने भएका कारणले उनीहरू नजिक हुँदाखेरि सकभर यहाँको द्वन्द्व चाहिँ टार्नका लागि के गर्न सकिएला भनेर
टार्ने होइन, टार्न त 24 गते फालेकै थियो, फेरि 24 गतेपछि त्यो शक्ति फेरि हाबी भयो।
उनीहरूले नै प्रयास गर्छन् होला नि।
अहिले यहाँ द्वन्द्व निम्ताउनेमा यही मन्त्रीमण्डल, यही सरकार प्रोत्साहन दिएको छ, फ्री छोडेको छ।
यही सरकारले
जस्तो 24 गतेको दिनमा जसले जसले आगजनी गर्यो त्यसमा त मान्छे पनि मरे नि त, पुलिसको गोलीले मात्रै मान्छे मरेका छैन नि। तिनीहरूलाई समात्दाखेरि यो गृहमन्त्रीले छोड्न लगाएको छ, सुदनले आफै गएर छोड्न लगाएको छ। हेर्नुहोस्, यहाँ त्यो 24 गतेको जुन आगजनी भयो त्यसमा तीन किसिमको मोडस अपरेन्डम अपनाएको छ, तरिका अपनाएको छ। एउटा स्टुडेन्ट्सहरूले गरेको प्रतिनिधि सभामा, एउटा गभर्मेन्ट अफिसर्सहरूमा, एउटा नेता र प्राइभेट प्रपर्टीमा। तिनटाको नेचर फरक छ क्या। त्यो नेचर फरक हुँदाखेरि तीन किसिमका उग्रवादीहरू सङ्गठनहरूले त्यहाँ काम गरेको छ भन्ने कुरा स्पष्ट देखिएको छ। अब भारत र चाइनालाई किन चाहिँ यसले कम उ गर्न खोजेको छ, भिडाउन खोजेको छ भनेर भने यो प्राइम मिनिस्टरलाई, सुशीलालाई मोदीले फोन गरेर भिडियो कुरा कल गर्दाखेरि एउटा चिज बडा पर्टिकुलरली भनेको छ, नेपालको शान्ति, स्थिरता र समृद्धिको लागि हाम्रो अटल समर्थन छ भनेको। अटल भनेको टसमस नहुने हो नि, नभए अटल शब्द अब्जेक्टिभ एक्ज्याक्टिभ राख्नु पर्दैन थियो अघि, त्यसलाई फोर्स दिएको, पावर दिएको। त्यसको मतलब यो तिनवटा चिज नेपालमा यो सरकारले गर्न सकेन भने हामी तिमीहरूलाई पनि सिद्ध्याएर भए पनि, पसेर भए पनि सिद्ध्याइदिन्छु भनेको बुझ्ने मान्छेले यो बुझ्नु। मैले बारम्बार भनिदिँदैछु, अगर यहाँ सही तरिकाले राजनीति भएन भनेदेखि भारत पस्छ, त्यो चाहिँ लेखेर राख।
भारतको चाहना चाहिँ कस्तो प्रकारको राजनीति त?
भारतले के चाहन्छ भनेदेखि अहिले ऊ आफै टेन्सनमा छ, उसलाई आफ्नो देशभित्रै सम्हाल्नु परेको छ। सारा विरोधी पार्टीहरू मिलेर यो विदेशी शक्तिसँग मिलेर उनीहरूले त्यहाँ आतङ्कवादी, उग्रवादी, अहिंसा, अस्थिरता क्रिएट गरेर मोदीलाई कमजोर पार्ने उनीहरूको लक्ष्य हो। अहिले मोदीलाई ट्रम्पले, अमेरिकनले, अरूले जति गर्दाखेरि पनि टसमस भएको छैन। त्यो नहुँदाखेरि मोदीको स्ट्रेङ्थ के त? हरेक मान्छेको एउटा स्ट्रेङ्थ हुन्छ नि, कि तपाईँको बुद्धि हुन्छ, कि बल हुन्छ, हो कि होइन, कि तपाईँको सङ्गठन हुन्छ। तिनवटा चिज नभइकन मान्छेको तागत हुँदैन हगि। त मोदीको स्ट्रेङ्थ चाहिँ के हो त? मोदीको स्ट्रेङ्थ देशको सभ्यता, देशको आस्था, देशको संस्कृति, त्यो चिज, तिनवटा चिजलाई उसले पुनरुत्थान गरिदिएको हुनाले 145 करोडभन्दा बेसी भारतीयहरू एक ठाउँमा एक सूत्रमा बाँधियो नि उसले। तपाईँलाई भने कि भनिनँ, अहिले पाकिस्तानमा उनीहरूले के भन्न थालेको छ मुस्लिम्सहरूले बलुचिस्तानमा, खैबर पख्तुनिस्तानमा, पिओकेमा हामी सनातनी हो, अहिले 15-16 वर्ष 100 वर्षदेखि मात्रै हामी हाम्रो आस्थामा परिवर्तन गर्यौँ, नभए त हामी सनातनी हो भनेर। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भन्नुहुन्छ भने हिजोसम्म त्यहाँ अफगानिस्तानको परराष्ट्र मन्त्री भारतमा थियो। उसले प्रेस कन्फरेन्समा के भनेको छ भने हामी भारत र अफगानिस्तानको सीमा मिलाउन चाहन्छौँ, सीमा मिलाउन चाहन्छौँ। अब सीमाको बिचमा को छ त? खैबर पख्तुनिस्तान छ र पिओके छ। पिओके भारतलाई लिनको लागि हामी समर्थन गर्न तयार छौँ भनेको अर्थ हो नि त्यो। त्यो भएपछि अफगानिस्तान र भारतलाई आफ्नै जमिनबाट एक अर्काको देश जान सजिलो पर्छ। अहिले त पाकिस्तान नभइकन तपाईँ जान सक्नुहुन्न। त्यसले के सिग्निफिकेन्ट देखाउँछ भने भारतको स्थल सेनाले पाकिस्तानले अब फेरि के अरे भारतमा आतङ्कवादी क्रियाकलाप गर्यो या गरायो भने हामी दुनियाँको नक्साबाट पाकिस्तान हटाइदिन्छौँ भन्नु र अहिले अफगानिस्तानसँग यो कुरा गर्नु, 33वटा देशको सिएनसी त्यहाँ जानु, हाम्रो सिएनसी नजानु। हाम्रो सिएनसी त अझ उसको हक लाग्छ नि, ऊ त मानार्थ त्यहाँको सिएनसी हो, नजानु भनेको मतलब यहाँ सिरियस कुरा हुँदैछ। त्यो तपाईँलाई मैले 14 नोभेम्बर, आज कति हो, 12 अक्टोबर भयो होला है, 19 दिन र 14 दिन भनेपछि 33-32 दिनको कुरा छ। 14 नोभेम्बर किन भनेको हो भने बिहारको इलेक्सनको रिजल्ट 14 नोभेम्बरमा निस्किन्छ। त्यहाँ यो शक्ति पुरा लागेको छ, जुन शक्तिको कुरा गरेँ मैले मोदीलाई हराउनको लागि। त्यहाँ मोदी हार्यो भने उनीहरूको झन् हिम्मत बढ्छ। त्यहाँ मोदीले पेल्यो भनेदेखि 14 तारिकपछि यो जुन अहिले तमासा देखाइराखेको छ सुशीलालाई अगाडि सारेर शेरबहादुरले, ओलीले, प्रचण्डले र रामचन्द्रले, त्यसपछिको शिकार 3-4 जना हुन्छ। पहिलो रामचन्द्र हुन्छ, रामचन्द्र अघि। त्यस बेलामा यी बालेन सालेन भनेको चिज यिनीहरू त त्यो दुधमा पसेको झिँगा जस्तो हो, भारत र चाइनाले चाह्यो भने फुकेर उडाइदिन्छ, हात लगाउनु पनि पर्दैन, त्यो तपाईँ ढुक्क पर्नुहोस्।
अब अहिले यता यहाँका विभिन्न राजनैतिक दलहरूले आन्तरिक रूपमा चालेका केही कदमहरूका विषयमा थोरै कुरा गरौँ है त। नेकपा एमाले यो मङ्सिरको अन्तिममा महाधिवेशन गर्ने भनेर भन्यो क्यारे होइन, संसद विघटन असंवैधानिक यो पुनर्स्थापना हुनुपर्छ भन्ने लाइनमा एमाले छ र सँगसँगै केपी शर्मा ओलीले मैले केही गल्ती गरेको छैन, मैले किन छाड्ने पद भनेर पनि उहाँले भनिरहनु भएको छ अरे। कसरी हेर्नुहुन्छ यो कुरालाई चाहिँ एमाले भित्रको
होइन, के अरे बौलासँग त केही पनि लाग्दैन क्या, बौलालाई जति सम्झाए पनि केही लाग्दैन। अघि ऊ आफ्नै धुनमा हुन्छ, आफ्नै उसको दिमागको ट्यान्जेन्ट बेग्लै हुन्छ। यहाँ सबैभन्दा घाँडो चाहिँ यो प्रजातन्त्रलाई छ डर। हेर्नुहोस् न, कम्युनिस्ट र ऊ कम्युनिस्ट कम्युनिस्ट मिल्दैछन्। हेर्नुहोस्, अब जहिले पनि यहाँ परिवर्तन हुने बेलामा कसरी हुन्छ मलाई थाहा छैन, ओली र अरू कम्युनिस्टहरू मिल्दैछन्, त्यो हेर्नुहोस् न, हो त नि, प्याटर्न हेर्नुहोस् न।
प्रचण्ड सहित क्या?
प्रचण्डले पनि मुङ्सिरमा गर्दैछन्, हो कि होइन, महाधिवेशन उनीहरूको, ओलीले पनि गर्दैछन्। एउटा बेकुफ शेरबहादुर छ जसको घाँटीमा चाहिँ यो जुन प्रजातन्त्रको के भन्छन् त्यसलाई चक्कीको त्यो भोर चाहिँ बोकेको छ क्या, त्यो हो त्यो चक्की चाहिँ हो आर्जु। जबसम्म अब भोलि त यिनीहरूको केन्द्रीय कमिटीको त मिटिङ छ, त्यहाँ यिनीहरूले मङ्सिरमा आफ्नो महाअधिवेशन गरेन भनेदेखि कम्युनिस्टहरू यहाँ हाबी हुन्छन्। हेर्नुहोस्, त्यस बेलामा हामीले भारत र चाइनालाई गुहार्नुभन्दा अर्को उपाय हुँदैन। त्यस बेलामा भारत र चाइना मिलेर कम्युनिस्ट, यहाँका कम्युनिस्टलाई चाहिँ समर्थन गर्दै गर्दैन। हेर्नुहोस्, अनि यहाँ उनीहरूको लक्ष्य कि त यहाँ शान्ति स्थिरता र समृद्धिपट्टिको एउटा राजनीतिक स्थिरता ल्याउँछ, होइन भनेदेखि यहाँ तपाईँको कब्जा गर्छ यो देश, अर्को उपाय छैन उनीहरूलाई। किनभने जुन शक्तिले उनीहरूलाई सिद्ध्याउन खोज्दैछ त्यो शक्तिलाई यहाँ खेल्न कुनै हालतमा दिँदैन।
अब यता काङ्ग्रेस भित्रको होइन, माओवादीभित्रको, रासोपाभित्रको आन्तरिक राजनीतिको तपाईँको नजरबाट हुने विश्लेषण सुनाउँदा
कङ्ग्रेसले आर्जुलाई नहटाइकन कङ्ग्रेस सप्रिँदैन, कङ्ग्रेस सिद्धिन्छ, त्यसपछि कम्युनिस्टहरू अगाडि बढ्छन्। सही कदम दुइटै कम्युनिस्टहरूले उठाएका छन्। यो जुन मङ्सिरभित्र चाहिँ उनीहरूले महाधिवेशन गरेर आफ्नो नेतृत्व चेन्ज गर्छन् कि आफै कायम हुन्छन् त्यो हेर्न बाँकी छ मङ्सिरसम्म। अगर चेन्ज गर्यो भनेदेखि एउटा फेस सेभिङ हुन्छ चुनावमा जानको लागि, पहिलो कुरा त्यो। कङ्ग्रेस त्यसको लागि अझ पनि तयार छैन। त्यसको मेन कारण के हो भनेदेखि उसलाई पनि यो ग्रुपमा ल्यायो भनेर भने अमेरिकनहरू त त्यो चाहन्छन्, तर डेमोक्रेट्सहरू कङ्ग्रेसका त्यो चाहँदैनन्। त्यसैले मात्रै उसले मङ्सिरमा त्यो डिक्लेयर गर्न नसकेको। मेरो विचारमा भोलि छ क्यारे यिनीहरूको केन्द्रीय कमिटी, त्यो गर्यो भनेदेखि र डेमोक्रेट्सहरूले चाहे त्यो कङ्ग्रेसबाट होस् चाहे अरूबाट होस् 21 गतेको चुनाव सँगसँगै उनीहरूले के अरे जनमत सङ्ग्रहको एउटा ब्यालेट थप्न सक्यो भने एउटा स्मुथ निकास होला। जे जे चेन्ज हुन्छ त्यो डेमोक्रेट्सहरू र आम जनता र यङ जेनेरेसन प्लस भू राजनीतिले साथ दिन्छ। त्यस बेलामा जनमत सङ्ग्रहको त्यो एउटा ब्यालेटले संविधानमा आमूल परिवर्तन ल्याइदिन्छ र यहाँ शान्ति स्थिरता र समृद्धिको चाहिँ बाटो खुल्छ होला या बेस बन्छ होला। होइन भनेदेखि भारत र चाइनालाई इन्टरफियर गर्न कर लाग्छ।
चुनाव चाहिँ हुने देख्नुहुन्छ?
त्यो जनमत सङ्ग्रह नगरिकन यहाँ चुनाव हुँदैन। त्यो 21 सबै चिज नि कन्ट्रोभर्सियल चिज सबै, तपाईँलाई के अरे प्रदेश चाहिन्छ कि चाहिँदैन, चुनावको सिस्टम यो बदलिने कि नबदलिने, तपाईँ धर्मनिरपेक्ष राख्ने कि नराख्ने, अब इभन राज संस्थाको हामीलाई आवश्यकता छ कि छैन, हाम्रो सभ्यता संस्कृति र आस्थालाई बचाउनको लागि चाहिँ, किनभने अहिले सबैभन्दा ठुलो मार त्यसमा परेको छ भारतलाई मोदीको तर्फबाट, नेपाललाई पनि परेको छ।
जनमत सङ्ग्रह के के का विषयमा?
यसमा 200 करोडभन्दा बेसी सनातनीहरूले को इच्छा छ, त्यसलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्छ त्यसमा। र यो जाति जुन विभेद छ के छ त्यसलाई कसरी गर्ने, 7-8 वटा चिज राख्यो भनेर भने जेनजीहरू अहिले जुन कराइराखेका छन्, जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने कि नराख्ने, तराईको जुन मधेसको जहिले पनि यो नागरिकताको कुरा हुन्छ। अहिले भनौँ न हाम्रो रामचन्द्रजी त्यही कन्ट्रोभर्सीमा परे, विद्या भण्डारीको नाम काटेर सही गर्दाखेरि भनेर। अहिले पनि नयाँ एउटा के छ मलाई त थाहा छैन, तर एउटा नागरिकता पास गरे अरे भन्दैछन्, के हो त्यो मलाई थाहा छैन। तर यस्ता फटिचर कुरा गर्ने कुरा यो बन्द हुनुपर्छ। अहिले यिनीहरूलाई जति पनि अहिले इस्ट्याब्लिसमेन्ट छ, चाहे राष्ट्रपति होस्, चाहे यो सरकार होस्, सुशीलाजी होस्, चाहे यी पार्टीहरू हुन्, पुराना पार्टीहरू, यिनीहरू एकतिर छन् र तिनीहरूले भोलि यहाँ केही हुन्छ यो चुनाव बिथोल्नलाई, या शान्ति बिथोल्नका लागि केही गर्छ भन्ने कुरामा भारत र चाइना विश्वस्त छ। त्यस कारणले सिग्देलजी त्यो 33वटा देशको प्रधान सेनापतिहरूको उसमा गइराखेका छैन र यहाँ रोकेर राखेको।
हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ। जस्तो चुनाव चाहिँ मानौँ हुने भयो भनेदेखि तपाईँलाई के लाग्छ, नयाँ दलहरू चाहिँ अगाडि आउँछन् या यसैका ठुला र स्थापित भनिएका दलहरूकै वर्चस्व रहन्छ?
हेर्नुहोस् न, अस्तिको 23 गतेको जुन आन्दोलन सुरु भयो होइन, आखिर आगो त एउटा बिडीको ठुटोले लाग्छ, एउटा सलाईको काँटीले लाग्छ। तर के हुन्छ भने त्यसलाई हावा चल्यो भनेदेखि पात सुकेको छ भने चाहिँ जङ्गल नै जान्छ नि त, होइन। उसमा तपाईँको अस्ट्रेलियामा तपाईँको 2.5 करोड हेक्टर जलेर गयो नि। हाम्रो नेपालको झन्डै झन्डै 1.75 गुणा बेसी एरिया जङ्गल जलेर गयो। आखिर त एउटा सानो चिनगारीबाट सुरु भएको हो नि। यो जुन भाइ बहिनीहरूको जेनजीको 23 गतेको त त्यो त एउटा सल्केको हो, त्यसलाई हावा कसले दियो त्यो त अहिले सबै क्लियर भइसक्यो अघि। जबसम्म यो यसलाई निभाउने कारण आधार के छ भने नेपालमा स्थिरता चाहियो। नेपालमा स्थिरता ल्याउनको लागि यो व्यवस्था हुन्जेलसम्म नेपालमा स्थिरता हुँदैन, यो पार्टीका नेतृत्व यो हुन्जेलसम्म स्थिरता हुँदैन। त्यस कारणले यसलाई हटाउन तपाईँलाई जनमत बाहेक अर्को उपाय छैन। जहाँसम्म जेनजीहरूको कुरा छ, यो एज फ्याक्टर हो क्या, यो कुनै सङ्गठन होइन नि है। त्यो एज ग्रुपका मान्छे कङ्ग्रेसका सँग पनि एफिलिएटेड छन्, एमालेसँग पनि एफिलिएटेड छन्, माओवादीसँग पनि एफिलिएटेड छन्, राजावादीसँग पनि एफिलिएटेड छन्। अस्ति रोयल जेनजी भनेर पनि एउटा उनीहरूले निकालेका थिए अरे, होइन। यङ ग्रुप त जताततै छ नि। त्यो त 23 गते त यो सरकारले गरेको अन्याय अत्याचार र त्यो 26वटा जुन एप बन्द गरिदियो त्यसले युनाइटेड भएको हो नि। अब त्यो शक्तिलाई फेरि तपाईँलाई चाहिँ युनाइटेड गर्नु छ भनेदेखि त्यसमा उसले चाहिँ पार्टीहरूले नै, खास गरिकन कङ्ग्रेसले जन्म सङ्ग्रहको पनि एउटा ब्यालेट राख्नुपर्छ भनिदियो भने मेरो विचारमा नेपालका सबै जति पनि फ्याक्सन छन्, स्टेक होल्डर छन्, तिनीहरूले पार्टिसिपेट गर्छन्। उनीहरूको पनि कुरा राखिदिएपछि, त्यो ब्यालेटमा राखिदिइसकेपछि त न यङ जेनेरेसनले कराउन पाए, न सनातनीले कराउन पाए, न यो क्षेत्रीयले र जातिगत कुराले कराउन पाए, न तराई मधेसले कराउन पाए, न तपाईँको अरू कुनै चिज पनि। सबैलाई गरेर सर्वपक्षीय त्यो ब्यालेटको चाहिँ डिस्कसन हुँदा सर्वपक्षीय मिटिङ राख्नु पर्यो। अस्ति राष्ट्रपतिकामा जुन सर्वदलीय भयो नि, त्यसमा कति थियो होला एकछिनलाई मान्नुहोस्, कङ्ग्रेसका 9 लाख 100% त्यतापट्टि लागे पनि, एमालेका 5 लाख 14 लाख, अरू सबै गर्दा 25 लाख, हामी त 3 करोडसम्म नै छ। अनि 1 करोड 75 लाखको चाहिँ प्रतिनिधित्व भयो त त्यहाँ। त्यस कारणले अब जे गर्नुपर्छ मलाई लाग्छ भारतले चाइनाले त्यतापट्टि मोटिभेट गर्छ जस्तो लाग्छ। त्योभन्दा पहिले म तपाईँहरूको क्यामेराबाट कङ्ग्रेसका कुनै पनि नेताले यो चिज मागिदियोस्, खास गरी इतर पक्षले जसले डेमोक्रेटिक फ्रन्टलाई लिड गरिराखेको छ अहिले, तिनीहरूले मागिदियोस्, शेखरले मागिदियोस्, गगनले मागिदियोस्। यो मागेर एउटा माहौल क्रिएट गर्यो भने 21 गतेको दिन नेपालले एउटा निकास पाउन सक्छ र यहाँ हामी चाइना र भारतको सहयोगले अगाडि बढ्न सक्छौँ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।